सक्यो यार, डाटा नि कस्तो स्लो चलेको हो, वाइफाईमा रिचार्ज हाल्दिनँ मम्मी।
बिहान उठेदेखिबाट मम्मी मम्मी होइन, तैँले उठेदेखिबाट चाहिँ के गरिस्? मुख धुन नि भ्याएको छ, त्यही गेम खेलेर बसेको छ। इक्जाम नजिकै आइसक्यो, इक्जाममा कसरी पास हुन्छु भन्ने विचार छ। हे भगवान्, यसको त भविष्य पनि कस्तो हुने होला। कुन दिन दशा लागेर यो मोबाइल किनेर ल्याएछु, यो मोबाइल पनि फुटाइदिउँ जस्तो भइसक्यो। तँलाई स्कुल जानु पर्दैन, ढिला भएन, जा गएर छिटो रेडी हो।
भर्खर त ऱ्याङ्क म्याच स्टार्ट हानेको, यो सकेपछि गइहाल्छु नि।
तेरो ऱ्याङ्क म्याच कहिले सिद्धिने हो?
के हो यो ऱ्याङ्क म्याच भने? यो घर हो कि चिडिया? यो घरमा शान्ति भने कहिले हुँदैन। ए अमित कि आमा, अलिकति पैसा भइले त साथीहरूसँग मिटिङ गर्नुपर्ने भनेको छ नि त।
के को मिटिङ? त्यही भर्तीको मिटिङ होला होइन? त्यही भर्तीको। घरमा रासनको एक गेडो दाना छैन, छोरोको कलेजको फी तिर्न नपाएर कलेजबाट फोन आएको आइछ। तपाईँलाई चाहिँ केही कुराको टेन्सन छैन भनेको?
म त नगर, म घरको मुली हो, पढाउँछस्।
मुली भए आफैले कमाए भइगयो नि, के खान मसँग पैसा माग्न आउनु?
यो घरमा त मेरो इज्जत माटोमी छ, तेरो घरमा तै बस, म त गएँ।
गए हुन्छ, गए हुन्छ।
मम्मी मम्मी, त्यो त त्यही भाइरल भएको दाइ होइन? ए हो त है, आउ त। अमित की आमा, ए अमित की आमा।
होइन, किन च्याठिनु भएको हो?
के हुनु नि, तपाईँको जेठो छोरो अमित त टिकटकमा पुरै भाइरल भएछ त। तर के गर्नु, तल कमेन्टमा चाहिँ यस्तो जोकर जस्तो अनुहार लिएर किन भिडियो बनाएको होला भन्दै नराम्रा गाली पो गरेछन्। मैले त भर्खरै फेसबुकमा सेयर गरिदिएँ नि।
हो र, त्यसले के गरेर खोइ देखाउनु त।
हेर्नुहोस् न।
हे भगवान्, यसले पनि मलाई कहिले सुख नदिने भयो। कान्छो छोरो त्यो कालो मोबाइलको ऐनामा गेम मात्र खेलिरहन्छ, बाउ चाहिँ दिनरात रक्सी खाएर आउने, उसलाई भाइरल हुन परेको छ। अनि तपाईँको चाहिँ कुनै काम थिएन, यति छिटो सेयर गर्न भ्याउनु भयो?
हेर हेर, झन् केही भनेर उसको छोरालाई सम्झाउँछ कि असल बाटोमा हिँड्न लगाउँछ कि भनेको त उल्टै पो हमला गराउँछ। होइन, अहिले भलाइको त जमाना नै छैन कि क्या हो? यस्तासँग कुरा गरेर बस्नुभन्दा त बरु म आफ्नै घर जान्छु। हिँड छोरी।
अचानकको पिर खुकुरीलाई के थाहा, आफ्नो घर यहाँ बर्बाद हुन लागिसक्यो, टेन्सनमाथि टेन्सन थपिरहनु भएको छ।
हेर हेर।
ए अमित, अमित होइन, यो त सुन्दै नसुनी पो जान्छ त।
यो दृश्य देखाएपछि कलेजको क्यान्टिनमा खाजा खाइरहेको साथीहरूसँग खाजा खाइरहेको देखाइन्छ।
ओ साथी, के छ?
ठिक छ।
खाजा खायो तिमीहरूले?
छैन।
मगाउन।
साउनी 3 कप चिया ल्याउनु त।
के हो साथी, अनि तिमी त भाइरल भएछौ त।
अँ, हुनु पर्यो नि त अनि।
भाइरल त भएछौ, तर कस्तो नराम्रो नराम्रो कमेन्टहरू आइरहेको थियो।
खोइ हो र, मलाई त केही थाहा नै छैन।
हेर न,
खोइ हेरौँ हेरौँ। खोइ कुन भिडियोमा हो, मैले त देखिनँ त।
त्यही सुरुकै भिडियोमा हेर न।
ल पख है त। हो यार साथी, मलाई त कस्तो कस्तो पो कमेन्ट गरेको रहेछ। मैले त यो भिडियो रमाइलोको लागि हालेको, मान्छेहरूले त यस्तो यस्तो पो कमेन्ट गर्दो रहेछ। मान्छेहरू कस्ता कस्ता हुन्छन्, मलाई त कस्तो डर पो लाग्न थाल्यो त।
चिन्ता नगर न साथी, अस्ति भर्खर मैले कम्मरमा पटुकी भन्ने गीतमा छम छम नाचेको, त्यसमा त एउटा दाइले कमेन्टमा योभन्दा त बरु मेरो घरको भैँसी उफ्रे चाहिँ राम्रो नाच्छ भन्यो। त्यही भएर अरूको पालै दिनुहुन्न क्या साथी, आफ्नो बाटोमा हिँड्ने हो, अरूले जे भन्छ के भन्छ मतलब लिनुहुन्न, आफ्नो बाटो जाने हो, त्यही हो। फ्रेस हो न अहिले हाफ प्यान्ट पछिबाट। खोइ 3 कप चिया ल्याउनु न, ढिला भइसक्यो। खै।
त अब मोटो छाला भएको मान्छे परेछु थिएँ, यो अलि सेन्सिटिभ छ। अब अनलाइन दुनियाँ यस्तै हो, यहाँ टिकिराख, भित्रैदेखि स्ट्रङ हो।
इरिया इरिया, यता हेर न, यो इन्स्टाग्रामको
थाहा छ, मैले नयाँ पेजबाट 5000को ड्रेस अर्डर गरेको छु नि।
5000को ड्रेस कस्तो रहेछ हामी पनि हेरौँ न त।
ल हेर त कस्तो छ।
राम्रै छ, राम्रै छ।
अब 5000को ड्रेस त अर्डर गरिहाल्यो, तर अब बाबासँग पो कसरी पैसा माग्ने, कस्तो टेन्सन परेको छ। तिमीहरूसँग यसो पैसा छ भने साबाटी ल्याऊ न, तिमीलाई नि म फेरि एक डेढ महिनापछि पस्छु।
मसँग त छैन नि, अस्ति भर्खर त कपी किनेको।
मैले पनि स्टेसनरीको सामान किनेर सबै पैसा सक्यो भने।
ए हो र?
त्यही पनि पूजा, त कति देखासिकी गर्छस्? तिमीलाई थाहा छैन अहिले कति धेरै अनलाइन ठगीहरू भइरहेको छ। अरू त के कुरा गर्नु, हाम्रो घर यतापट्टिको अङ्कललाई हेर न, उहाँले आफ्नो छोराको लागि भनेर 3000को लुगा अर्डर गर्नुभएको रहेछ। 3000को लुगा अर्डर गर्नुभएको रहेछ, तर लुगा डेलिभरी गर्नुभन्दा अगाडि त 1000 रुपियाँ त दिनुपर्छ भनेर उहाँले पे पनि गर्नुभएछ 1000 रुपियाँ। तर लास्टमा गएपछि त्यो मान्छे सम्पर्कविहीन भयो र ड्रेस पनि ल्याइदिएन।
बिचरा अङ्कल। साथीहरू, मैले त सामाजिक सञ्जालको प्रयोग गरेर कति धेरै नोटहरू बनाइसकेँ।
हो र, कहाँबाट नि?
सायद एजुकेसनल एपबाट होला।
हो नि, मैले चाहिँ त्यो एप प्रयोग गरेर लोकसेवाको तयारी पो गर्दैछु साथीहरू।
ए हुन पनि हो, मैले नि यो इन्टरनेटमा पैसा फाल्दा फाल्दा पैसा खर्च मात्रै भयो, हुन नै केही सकेन। अब हामी पनि केही गर्नु पर्यो नि होइन र?
हो नि, अबबाट हामी पनि यस्तै नयाँ नयाँ एपहरू खोजेर पढ्नु पर्यो के पूजा।
भइहाल्छ नि।
बरु परेको बेला म सहयोग गरिदिएला, हुँदैन साथीहरू?
भइहाल्छ नि।
ओहो, अब टाइम हुन लाग्यो, घन्टी पनि हाफ डे पनि सकिन लाग्यो, जाउँ है कक्षातिर।
ओहो, आज त म्याम पनि आउँदैन होला, म त कस्तो रमाइलो।
ए सुति त कस्तो छ के, जतिखेर पनि हल्ला मात्र गर्छ, गएर बेन्चीमा बस्न।
यसको त नाम र काम ठ्याक्कै उल्टो हो भने।
म्याम आउनुभयो म्याम।
शुभ दिन गुरुआमा।
सबैजना सन्चै हुनुहुन्छ?
सन्चै छ गुरुआमा, तपाईँ नि?
म पनि सन्चै छु। सबैजना आफ्नो ठाउँमा बस्नुहोस् त।
धन्यवाद गुरुआमा।
गुरुआमा, आज हामी कुन पाठ पढ्ने?
हामी आज कुनै बुकको पाठ पढ्नुको सट्टा आजकल समसामयिक रूपमा भएको पाठ नै पढौँ न, हुँदैन र?
आज यो पाठ चाहिँ किन नि गुरुआमा?
अब किनभने अब हामीले पढ्न लागेको पाठ भनेको सामाजिक सञ्जाल र हाम्रो जीवन हो। यो एकदमै महत्त्वपूर्ण पाठ छ नि। अहिले मानिसहरू भर्चुअल दुनियाँमा धेरै रमाउने गर्छन्। कसैले पनि अहिले वास्तविक जीवनमा त ध्यानै छैन, जतिखेर त्यही मोबाइल हेरेको छ, अरू के नै छ र? अमित, ए अमित, कता हराइरहेको तिमी, कता छौ?
मिस, म यहीँ छु मिस।
तिम्रो ध्यान पटक्कै पढाइमा छैन, केले सताइरहेको छ तिमीलाई? बस, राम्ररी पढाइमा ध्यान देऊ त।
हस्।
अञ्जली, तिम्रो दाइलाई भएको चाहिँ के छ हौ? जतिखेर नि त्यही तनावमा मात्र देख्छु टोलाइरहेको हुन्छ।
खोइ मिस, आजकल मेरो दाइलाई के भएको के भएको, जहिले टोलाइरहनुहुन्छ, हामीसँग नि राम्रोसँग बोल्नुहुन्न। अझ एउटा अँध्यारो कोठामा एक्लै बस्नुहुन्छ अनि मोबाइल मात्रै के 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 स्क्रोल गर्दै बस्नुहुन्छ भने खोइ के भएको के भएको।
यस्तो समस्या पो परेको छ हौ तिम्रो दाइले। ल बस, त्यसो भए त आजको कक्षा त धेरै नै राम्रो हुने भइहाल्यो नि त। ल अब म तिमीहरूलाई ढिला नगरी सामाजिक सञ्जालको बारेमा केही भन्छु है त। सामाजिक सञ्जाल भनेको इन्टरनेटको मार्फतबाट फोटो भिडियोहरू सबै साझा गर्ने एउटा माध्यम हो। अब तपाईँहरूलाई अब म सामाजिक सञ्जालको उदाहरण सोध्छु है त, कसलाई आउँछ भन्दै जानुस् त।
टिकटक,
फेसबुक, युट्युब।
थाहा छैन मिस।
ल तपाईँहरूले भनेको सबै कुरा चाहिँ सामाजिक सञ्जालको उदाहरण नै हो। अब हामी सामाजिक सञ्जालको सदुपयोगतर्फ जान्छौँ। सदुपयोग भन्ने बित्तिकै तपाईँहरूले चाहिँ अब त्यसलाई पढ्न, लेख्न, सबैमा उपलब्धि गर्नको लागि प्रयोग गर्नुभयो भने त्यो सदुपयोग हो भने, अब जहिले पनि त्यही मोबाइल हेर्ने, परिवारलाई टाइम नदिने हो भने यो तपाईँहरूको दुरुपयोग हुनसक्छ। अब यससँगै शब्द जोडेर आउँछ साइबर अपराध। अञ्जली, साइबर अपराध भनेको के हो?
मिस, मेरो विचारमा साइबर अपराध भनेको विभिन्न विद्युतीय उपकरण गरिने गैर कानुनी तथा नराम्रा क्रियाकलाप हुन्।
हो, धन्यवाद। उसलाई ताली बजाउ त। धेरै राम्रो उत्तर, उसले भनेको सही छ। साइबर अपराधको उदाहरणहरूमा, साइबर क्राइमको उदाहरणहरूमा साइबर बुलिङ, साइबर ह्याकिङ र साइबर ठगीहरू पर्दछ। अब तपाईँहरूलाई लाग्न सक्छ, तपाईँहरू अहिले टिन एजमा हुनुहुन्छ, अब तपाईँहरू सोच्नुहुन्छ कसैले लाइक गर्यो भने आहा मेरो त कति धेरै लाइक आएको, कस्तो कमेन्ट गरेको, सबैले मलाई मन परायो भन्ने सोच्नुहुन्छ। तर त्यो गलत हो। तपाईँहरूले त्यस्तो सोच्नुहुन्छ तर त्यो केही पनि हुँदैन, त्यो त देखासेखी मात्र हो। त्यसैले तपाईँहरूले साइबर क्राइमबाट बच्नको लागि एकदम सावधानीपूर्वक कार्यहरू गर्नुपर्ने हुन्छ। अब तपाईँहरूलाई अरू केही नबुझेको छ भने सोध्नुहोस् त।
के अनलाइन ठगी पनि साइबर अपराधमै पर्छ त गुरुआमा?
हो, धन्यवाद प्रश्नको लागि। हो, साइबर ठगी पनि एउटा साइबर अपराधकै एउटा किसिम हो। अब साइबर अपराधको किसिम अन्तर्गत पर्ने साइबर ठगीको कारणले चाहिँ मानिसहरूले अब सामानहरू यो दिन्छु, यो यति रुपियाँमा आउँछ भनेर सामानहरू नपठाइदिनु साइबर ठगी हो। अब अन्त्यमा क्लास सकिन लाग्यो, अब मेरो टाइम पनि सकिन लाग्यो। ल अब सबैले भोलि आउँदाखेरि गृह कार्यको रूपमा सबैजनाले आफ्नो घरको छिमेकीहरूमा रहेको सामाजिक सञ्जालको प्रयोग र सामाजिक सञ्जालको दुरुपयोग र सदुपयोग लेखेर ल्याउनुहोस् है त, भोलि प्रस्तुत गरौँला। ल कक्षा सक्यो है त, म गएँ, भोलि भेटौँला सबैजनासँग।
हस् गुरुआमा। दाइ, तपाईँलाई आजको कक्षा कस्तो लाग्यो?
कस्तो हेर्न टिकटक पनि कस्तो कस्तो
के हो, आज त बाटोतिरै टिकटक आएको भेट भयो त हाम्रो त।
दाइ तपाईँलाई यिनीहरूले किन यस्तो भनेको?
दाइ, अमित दाइ, अमित दाइ सुन्नुहोस् न, कहाँ तपाईँ मलाई एक्लै छोडेर जानुभएको?
दृश्य नम्बर 3, घरको दृश्य। अमित आफ्नो घरमा आएर कोहीसँग पनि नबोलिकन कोठामा चुप्पो लगाएर बसेको देखाइन्छ।
म यो पीडा सहन सक्दिनँ। यो संसारमा मेरो लागि केही काम रहेनछ। बुवा भने आफ्नै पीडामा, बुवा जहिले मम्मीलाई आएर के कुट्नुहुन्छ, पैसा माग्नुहुन्छ। मम्मी आफ्नै पीडामा, भाइ भने जहिले गेम मात्र, भाइ जहिले गेम मात्र खेलिरहन्छ। म यो पीडा सहन सक्दिनँ। कस्तो कस्तो कमेन्ट गर्छ यो मान्छेहरू। मुहार पनि फुटाइदियो जस्तो। यो पीडा सहन सक्दिनँ म। म बिख खान्छु, म मर्छु अब।
नानी, ए नानी, अमित बिहान कलेजदेखिबाट आएदेखिबाट खाना खान कोठाबाट बाहिर निस्केको छैन। होइन, त्यो कोठामा के गरिरहेछ? जा त गएर हेर।
ए हस्। दाइ, अमित दाइ, अमित दाइ, ढोका खोल्नुहोस् न।
नमस्ते ठुल मम्मी।
अमित दाइ, मम्मीले भन्नुभएको ढोका खोल्नुहोस् रे, खाना खान आउनु रे।
खै त अमित? हो र,
अमित दाइ,
के भएको बहिनी?
खोइ बिहान दाइ कलेजबाट आएदेखि ढोका खोल्नु भएको छैन भने।
ए हो र, अमित, अमित, हेलो अमित, म झ्यालबाट हेर्छु है।
हस्। अमित दाइ, सुन्दै दाइ नि आउनु भएको छ।
राल आइरहेको छ बहिनी, त्यसको मुखबाट राल आइरहेको छ। अमित जाऊ त मम्मीले बोलाइदिएर ठुलो मम्मीलाई। अमित त बाउलाई जा एउटा टिकटकको पोस्टले त आफ्नो ज्यान फाल्न खोज्ने। अमित, अमित, अमित।
बाबु, बाबु, होइन तैँले के गरिस् यो? बाबु, मलाई माफ गरिदे। सधैँ आफ्नो लेनदेनमा मात्रै ठिक्क रहे। मैले कहिले तेरो मनको कुरा बुझ्नै सकिनँ। मलाई माफ गरी।
बाबु, तँलाई के भयो? म कस्तो पापी बुवा रहेछु, तँलाई कति माया कति छैन, कहिले सोधिनँ। म कस्तो पापी रहेछु, रक्सीमा जहिले अन्धो परिने, म कस्तो पापी बुवा रहेछु। रक्सी अबदेखि म कहिले हान्नु छोरा, जिन्दगी हान्न।
दाइ दाइ के भयो मेरो दाइलाई? दाइ उठ्नु न दाइ, अबदेखि म यो मोबाइल कहिले हेर्दिनँ, प्लिज दाइ उठ्नु न। अबदेखि म तपाईँलाई र परिवारलाई टाइम दिन्छु दाइ, उठ्नु न प्लिज, मलाई नछोडेर जानु न प्लिज दाइ।
के भएको? मम्मी मम्मी, अर्चना दिदीको घरमा सबैजना रोइरहनु भएको छ अनि अमित दाईको मुखबाट लाज निस्किरहेछ।
ला के भएको होला? कतै मैले गर्दा त होइन, मबाट ठुलो भुल भयो। मैले यसरी गाउँमा अरूको कुरा गर्दै हिँड्नु हुँदैन थियो, मबाट गल्ती भयो। मैले एकचोटि अमितसँग माफ माग्नै पर्छ।
अमितको घरमा यस्तो दुर्घटना भएपछि अमितलाई उसको परिवारले र सुदेहले छिटोभन्दा छिटो अस्पताल लिएर जान्छन् र उसको उपचार हुँदै जान्छ। र त्यसपछिको एक महिनापछि।
एउटा बिग्रेको र टुटेको परिवार फेरि सबैजना खुसीसँग साथमा बस्दा त कस्तो मन नै आनन्द हुँदो रहेछ। आज यो परिवारको खुसी देखेर म हृदयदेखि नै एकदम खुसी छु। यो परिवारमा यो खुसी सधैँ नै छाइरहोस्। नमस्ते सबैलाई।
नमस्ते। जा जा छोरी कुर्सी लिएर आ। होइन
मिस, आज के काम परेर आउनुभयो त? ए, आज म अमितलाई भेट्न आएको थिएँ। अमित, तिमी सन्चै छौ?
सन्चै छु।
ए, अनि तिमी आज भोलि अब कहिलेदेखि कलेज आउँछौ त?
म अब भोलि पर्सिबाट नै कलेज सुरु गर्छु।
ए, आज म किन आएको थिएँ भन्ने त म भुसुक्कै बिर्सेछु नि। किन आएको भन्नु भन्यो भने अमितले अस्ति नै चित्रकलामा भाग लिएको थियो अनि ऊ त पालिकामै प्रथम भएछ नि। अब उसलाई त यहाँ पालिकाले सम्मान गर्ने रे, त्यही भएर पर्सिको लागि उसलाई म बोलाउन आएको।
ए हो र, यो त कति खुसीको कुरा हो। आहा
हो नि, गर्व गर्न लायक छ नि हाम्रो अमित स्कुलको लागि त।
अमित, अब त के गर्ने विचार छ त?
धन्यवाद अञ्जली।
म यही चित्रकलाबाट अब आफ्नो जीवन सुधार्न कोसिस गर्दछु मिस।
जेनेमा सर, के भयो त? अस्ति बिख खाएको केसमा बुझ्न जाने हो नि त?
नमस्ते सबैजनालाई।
नमस्कार।
ओहो, मिस पनि हुनुहुँदो रहेछ। नमस्कार।
नमस्कार नमस्कार।
अमित, हो अमित, तिमी सन्चै छौ नि?
सन्चै छु।
के गर्दैछौ आजभोलि?
म आज भोलि घरतिरै बस्छु अनि मम्मी बस्छु, घरमै बस्छु अहिले म।
सबै ठिकठाक छ नि?
सबै ठिक छ।
हेर, तिमी मात्र होइन, तिमी जस्तो युवाहरू आजभोलि धेरै साइबर बुलिङको शिकार भइरहेको छ। तर स्क्रिनमा देखिने अदृश्य मानिसहरूले गरेको नराम्रो कमेन्ट र दबाबमा तिमीले आफ्नो ज्यान फ्याँकिदिने, यो त कायरता हो नि बाबु। डराउने होइन, प्रतिकार गर्ने हो। तिमीलाई अनलाइनमा जसले ट्रोल बनायो वा धम्काए तिनीहरू अपराधी हुन्। तिमीले आएर प्रहरी बेरुमा आएर उजुरी गर्नुपर्छ। हो दर्शकवृन्द, आजभोलि सामाजिक सञ्जालको दुरुपयोगले समाजमा विभिन्न किसिमको घटनाहरू घटिरहेका छन्। यसका कारण व्यक्तिको आत्महत्या, चरित्रहीन हत्या जस्ता घटनाहरू घटिरहेको छ। त्यसैले सामाजिक सञ्जालको कुनै पनि व्यक्तिको भावनासँग खेलवाड गरी अपराध गर्ने होइन, असल कार्यको लागि प्रयोग गर्ने गरौँ। धन्यवाद।
ओहो, आज सबैजना हुनुहुँदो रहेछ त। नमस्कार है, नमस्कार। अनि आज कताबाट प्रहरीजी र शिक्षकजी पनि हुनुहुँदो रहेछ त?
नमस्कार।
अमितलाई नै भेट्न आएको नि हामी त।
ए, अनि अमित सन्चै छौ त?
सन्चै छु म।
हेर, तिमी जस्तो युवाहरू अहिले साइबर अपराधमा फसेर अकालमै ज्यान गुमाएका छन्। यस्तो कार्य हुन नदिनका लागि हामीले वडाबाट एउटा सन्देशमूलक कार्यक्रम सञ्चालन गर्न लागेका छौँ। हेर, तिमी मात्र होइन, अहिलेका अरू युवाहरू पनि सामाजिक सञ्जालको अत्याधिक प्रयोग गरेर अकालमै ज्यान गुमाउनु पर्ने बाध्य भएका छन्। तिमीहरूकै सुरक्षाका लागि हामीले वडाबाट एउटा सन्देशमूलक कार्यक्रम सञ्चालन गर्न लागेका छौँ। कृपया सबैजना सहभागी भइदिनु होला। हस् त, हामी अहिले लाग्छौँ। नमस्कार।
नमस्ते ठुलमम्मी, के छ? ठुलबाउ दर्शन सन्चै? म पनि सुध्रिसकेँ, पहिला जस्तो मोबाइल हेर्न छोडेर अहिले कलेजको बुक हेर्न थालेको छु। त्यसैले पहिला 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 म अरूलाई अब नराम्रो बाटोमा हिँडिरहेको बेला मैले अझै हिँड्नुपर्छ, यस्तो गर्नुपर्छ, अरूले भनेर हुँदैन भन्ने जस्ता मैले सल्लाह दिन्थेँ। तर मैले चाहिँ यस्तो सल्लाह अहिले चाहिँ दिँदैन, म अहिले सुध्रिसकेको छु। त्यसैले
धन्यवाद।
अमित, के छ त तिमीलाई अब?
सन्चै छ मलाई अहिले।
ए, मलाई माफ गरिदियो अमित, मैले यसरी तिम्रो गाउँभरि कुरा काट्दै हिँडेँ, मैले यसो गर्नु हुँदैन थियो। तिमीले बिख खानुको एउटा कारण म पनि हो, मबाट ठुलो गल्ती भएको छ। यदि मैले पहिले नै होस पुऱ्याएर यस्तो गल्ती नगरेको भए आज यस्तो दिन देख्नु पर्दैन थियो। मलाई माफ गरिदिने काकी।
खुसी लाग्यो तपाईँले आफ्नो गल्तीको पश्चाताप मान्नुभयो।
धन्यवाद।
हो, मैले पनि बुझेँ, देखावटी भ्युज र लाइक भन्दा वास्तविक जीवन र साँचो साथीहरू नै धेरै महत्त्वपूर्ण हुन्छन्। धन्यवाद।
ल, धेरै धेरै धन्यवाद।